पारिस्थितिक पद्धति इकोसिस्टम का तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? इकोसिस्टमका तीनवटा प्रमुख जैविक उत्पादक, उपभोक्ता र विच्छेदक हुन्छ भन्नुभएको छ। यो एकदमै सुरुवाती प्रश्न खरिदारमा पनि आएको थियो अरे अस्ति ट्याक्कै। ल हेर्नुहोस्, एकातिर तपाईँले जानेपछि, तपाईँले पढिसकेपछि त तपाईँलाई हरेक क्षेत्रमा काम लाग्छ कि यो प्रश्न त। तपाईँले त जुनसुकै विषयवस्तु जानिसकेपछि 81 हो। ल, यो धेरै ठाउँ सोधिरहेको प्रश्न हो यो। समाज सापेक्ष पाठ्यक्रमले समाजको आवश्यकता पुरा गर्न सक्छ, यो भनाइलाई पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? ल हेर्नुहोस्, समाज सापेक्ष पाठ्यक्रमले समाजको आवश्यकता पुरा गर्न सक्छ। समाजको आवश्यकता पुरा गर्ने खालको पाठ्यक्रमलाई हामीले के भन्ने? सान्दर्भिक भन्ने कि विश्वसनीयता भन्ने कि पर्याप्त भन्ने कि अनि पाठ्यवस्तुको स्थापना भन्ने, क भन्ने। अब तपाईँले यो परिभाषा यस्ता कतिपय अवस्थामा तपाईँले घोकिरहन पर्दैन। जस्तै समाज सापेक्ष पाठ्यक्रमले समाजको आवश्यकता पुरा गर्नलाई के हुनु पर्यो? त्यहाँ त्यो समाजसँग सान्दर्भिक पाठ्यक्रम हुनु पर्यो। सान्दर्भिक भयो, ठिक छ, उचित छ भने आवश्यकता पुरा हुन्छ, अन्यथा आवश्यकता पुरा हुँदैन। भनेपछि त हाम्रो पनि के हुनु पर्यो भन्दाखेरि यहाँ सान्दर्भिकता छ, समाजको आवश्यकतासँग सान्दर्भिक पाठ्यक्रम छ भने त अवश्य आवश्यकता पुरा हुन्छ नि। यो प्रश्नहरू अहिले हाम्रो शिक्षक सेवा आयोगबाट सोध्ने मोडेल पाठ्यक्रम अनुसारको छ भने त हामीलाई त सान्दर्भिक छ नि त। हो, तेस्रो प्रश्न पनि अति सजिलो आजको प्रश्न। अहिले असोज 2 गतेलाई राष्ट्रिय शिक्षा दिवसको रूपमा मनाउने गरिएको छ। अहिले चाहिँ असोज 2 मा मनाइन्छ, भदौ 23 पुरानो 80 भन्दा पहिला मनाइन्थ्यो, अहिले चाहिँ मनाइँदैन। भनेपछि तपाईँले अब चाहिँ तपाईँ अपडेट हुनुहोला। अनि यो असोज 2 गतेलाई राष्ट्रिय, अन्तर्राष्ट्रिय हो, अन्तर्राष्ट्रिय साक्षरता दिवस उसैमा मनाइन्छ भने राष्ट्रिय शिक्षा दिवस असोज 2 गते, असोज 3 गते संविधान दिवस हो। सुमित्राजी, उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो? स्वावलम्बी सिप। स्वावलम्बी सिपमा कुन पर्दैन? अरूलाई सहयोग गर्ने सिप, खाने नुहाउने सिप, खेल्ने अरूको सहयोग बिना काम गर्ने सिप, चित्र लेख्ने सिप। ल हेर्नुहोस् है, प्रश्नले उत्तर आफैले हिन्ट्स दिइसकेको छ है। उत्तर बाल्यावस्था अन्तर्गत स्वावलम्बी सिपमा नपर्ने तलका मध्ये कुन चाहिँ सिप हो? स्वावलम्बीमा आफैले गर्ने सिप न कुन पर्दैन? स्वावलम्बी भएर आफैले खाना खाने, नुहाउने, यो आफ्नो काम आफैले गर्ने, खेल्ने, अरूको सहयोग बिना काम गर्ने, त्यो पनि स्वावलम्बी भयो हैन। चित्र लेख्न सिक्ने यो आफैले गर्ने भयो नि, यिनी यो अरूलाई सहयोग गर्ने काम यो स्वावलम्बी भएन। अरूलाई सहयोग गर्न सिक्ने यो स्वावलम्बी भएन। होइन होइन लक्ष्मीजी, सबै होइन। ल यो के भयो? यो स्वावलम्बी सिपमा यिनी आफै पऱ्यो भने यो परेन। शिक्षकलाई नसिहत दिने वा तलब वृद्धि रोक्काको निर्णय गर्ने अधिकार कसलाई दिएको छ? शिक्षकलाई नसिहत भनेको बारम्बार आउने जाने समय पालना नगरेमा चाहिँ उनीहरूलाई अलिकति दब्काउने, किन आउनु भएन भन्ने अलिकति थर्काउने खालको नसिहत दिने र तलब वृद्धि रोक्का गर्ने, प्रत्येक वर्ष एक ग्रेड थप हुन्छ भने त्यो चाहिँ के हुन्छ? कसले हो? शिक्षकको लागि प्रहले। शिक्षकलाई कसले गर्छ? प्रहको काम हो। बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको हो? बहुविश्वविद्यालयको अवधारणा ल्याएर नेपालमा चाहिँ बहुविश्वविद्यालयहरू स्थापना भए। यो अवधारणा ल्याउने सबभन्दा पहिला कुनले हो? साई उच्च शिक्षा आयोगको प्रतिवेदन 2040 ले हो कि शिक्षा सम्बन्धी उच्चस्तरीय कार्य समितिको प्रतिवेदन 2058 हो कि उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 हो कि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049? कुनले होला? बहुविश्वविद्यालय के हो? बहुविश्वविद्यालयको अवधारणा ल्याउनु पर्छ भन्ने प्रतिवेदन यो साई उच्च शिक्षा आयोगको प्रतिवेदन 2040। यसले के गरेको त भन्दा बहुविश्वविद्यालयको अवधारणा ल्याउनु पर्छ भनेर सिफारिस गरेको आयोगको प्रतिवेदन बुझाउँदाखेरि सिफारिस दिएको। झटारो अन्दा नि मिल्यो। ल कहिलेकाहीँ झटाराले पनि काम गर्छ।
विद्यालय तहको सबैभन्दा तल्लो कक्षामा कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? तल्लो तहमा कक्षा शिक्षण कि विषय शिक्षण कि बहुकक्षा शिक्षण कि बहुकक्षा बहुस्तर शिक्षण? हामीले के भनेको थियौँ? तल्ला तहकामा विशेष गरेर कक्षा शिक्षण, माथिल्ला तहमा विषय शिक्षण, होइन? उपल्ला कक्षाहरूमा उपयोगी हुने भनेको विषय शिक्षण भयो। तल्ला तहमा कक्षा शिक्षण, जसलाई वर्ग शिक्षण पनि भनिन्छ, एउटै शिक्षकले एउटा कक्षामा दिनैभरि वर्षैभरि पढाउने। ल, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कम्तीमा कति समयमा बस्नुपर्छ? ल हेर्नुहोस् है, शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिको बैठक कतिमा? कम्तीमा 2 महिनामा एकपटक बस्न पर्ने कसको? यो विद्यालय विवेशको, होइन? महिनामा एकपटक बस्ने कसको? जिल्ला शिक्षा समितिको। भनेपछि शिक्षक अभिभावक सङ्घको कति? 3 महिनामा एकपटक बस्नुपर्छ कम्तीमा। बढी जति बस्न पनि पाइयो भन्दाखेरि के भनिन्छ भने कम्तीमा बैठक कम्तीमा भन्छ। कम्तीमा 3 महिना एकचोटि, 6 महिना दुईचोटि, 12 महिना कम्तीमा 4 चोटि, त्योभन्दा धेरै त आवश्यकता अनुसार जति पनि बस्नु पर्यो, न्यूनतम पनि त्यति बसेको हुनुपर्ने। परिमाणको लेखाजोखा गर्नुको साथै गुणको समेत मूल्य निर्धारण गर्ने मापनको पद्धति कुन हो? परिमाणको लेखाजोखा गर्नुका साथै गुणको समेत मूल्य निर्धारण गर्ने। परिमाण मात्रै दिने भनेको भए हामीले सिधै मापन भनिन्थ्यो, होइन? अब यहाँ लेखाजोखा गर्ने भनेपछि त्यसै मूल्याङ्कनमा जान पर्यो। अझै परिमाणात्मक र गुणात्मक विवरण दिनुका साथै मूल्य निर्धारण गर्ने पनि भनेको छ भनेपछि त यहाँ अन्त जान पर्ने ठाउँ नै छैन, सिधै मूल्याङ्कन, सिधै यो मूल्याङ्कन। ल, धेरै मिलाउनु भएको छ आज, धेरै मिलाउनु पर्ने अवस्था छ है आजको प्रश्नमा। तपाईँहरूले धेरैभन्दा धेरै मिलाउनु पर्ने छ, अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू छन्। तसर्थ जति पनि हामीलाई मल्टिपेजबाट हेर्दै हुनुहुन्छ, कार्यमूलक अनुसन्धान कुटलेबिनले सन् 1946मा प्रतिपादन गरे भन्ने त तान्नुभयो। नेपालमा शिक्षक सेवा आयोगले अभिन्न अङ्ग भन् के किन आयोग नियमावलीमा कहिलेबाट भन्दा यो 67बाट अभिन्न अङ्ग बनायो। किन अभिन्न अङ्ग भन्दा स्थायी शिक्षकले वैशाख 30 गतेभित्र एक प्रति कार्यमूलक अनुसन्धान गरेकै हुनुपर्ने, अनिवार्य गर्नुपर्ने, त्यही भएर अभिन्न अङ्ग कम्पलसरी गर्न पर्ने भएर। तलका मध्ये महात्मा गान्धीको शिक्षा दर्शनमा आधारित खुलेको पाठशाला कुन हो? महात्मा गान्धीको शिक्षाको दर्शनमा आधारित भएर कुन होला? अङ्ग्रेजी पाठशाला, भाषा पाठशाला, श्रेष्ठ पाठशाला, आधार पाठशाला। महात्मा गान्धीको शिक्षा दर्शनमा आधारित भएर खुलेको पाठशाला भनेको आधार पाठशाला हो। आधार पाठशाला यो चाहिँ महात्मा गान्धीको शिक्षा दर्शनमा आधारित भएर खुलेको थियो। ल, धेरै साथीको मिलेको छ, 50% साथीहरूको यहाँ बिग्रिएको पनि छ। पूर्व सिकाइले वर्तमान सिकाइलाई न सहयोग गर्छ न बाधा पुर्याउँछ भने यो कस्तो स्थानान्तरण हो? कति मिठो प्रश्न। ल हेर्नुहोस्, हामीले के भनेका थियौँ? अलिकति भए नि सहयोग गर्छ भने सकारात्मक, होइन? अलिकति सहयोग गर्छ भने सकारात्मक, उस्तै काम भएर पनि असजिलो बनाउँछ, अप्ठ्यारो पार्छ भने त्यो नकारात्मक। दुईटामा कुनै लिङ्क छैन, न सहयोग न बाधा, दुईटा एउटा पूर्वतिर एउटा पश्चिमतिर जान्छ भने त्यो के हुन्छ? शून्य हुन्छ। हामीलाई यहाँ न सहयोग गर्छ न बाधा गर्छ भनेपछि यहाँ केही लिङ्कै भएन भनेपछि यो शून्य स्थानान्तरण भयो। शिक्षक केन्द्रित विधिमा प्रभाव पार्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष कुन हो? ल हेर्नुहोस् है, हामी टिचर सेन्टर मेथडमा कुनले सबैभन्दा बढी प्रभाव पार्छ त? उचित बसाइ व्यवस्थापन भएन भने प्रभाव हुन्छ कि होइन? अथवा शैक्षिक सामग्री व्यवस्थापन गर्न सकिएन भने शिक्षक केन्द्रित विधि प्रभावित हुन्छ कि? विषयवस्तुको प्रकृति अनुसार प्रभावित हुन्छ कि विषयवस्तुमा दक्षता अनुसार प्रभाव पार्छ? ल, धेरै साथीहरूको सी र ग आएको छ, डी पनि आएको छ। ल के छ? ल फेसबुक कमेन्ट पनि हेर्नु होला। ल विवशजी, महत्त्वपूर्ण प्रभाव पार्न त सबैले पार्लान् होइन, बसाइ मिलेन भने बस्ने ठाउँ जो भएन भने प्रभाव पार्ला, शैक्षिक सामग्री भएन भने पार्ला प्रभाव, विषयवस्तुको प्रकृति भएन भने पार्ला, विषयवस्तुमा दक्षता भएन भने प्रभाव पार्ला। तर सबैभन्दा महत्त्वपूर्ण कुन प्रभाव कुन होला, तपाईँलाई कुन लाग्छ? शिक्षक केन्द्रित विधि भनेको के हो? दुईटा विधि, एउटा प्रवचन हो, अर्को के हो? प्रदर्शन हो। प्रवचन र प्रदर्शन विधिमा अब ल हेर्नुहोस्, प्रवचन विधिमा अब सबैभन्दा महत्त्वपूर्ण पक्ष खोजेको छ, त्यही भएर यसमा सबभन्दा महत्त्वपूर्ण भनेको विषयवस्तुमा दक्षता हुनु। विषयवस्तुमा दक्षता छँदै छैन, विषयवस्तुमा जानेकै छैन भने अब प्रवचन के दिने? विषयवस्तुको प्रकृति त बरु शिक्षण विधिहरू छनौट गर्दाखेरि कस्तो विषयवस्तु छ, कस्तो विधि अपनाउने यो बढी महत्त्वपूर्ण, यो विधितिर जान्छ, शैक्षिक सामग्री र विधितिर। यहाँ त घ भनेको सबैभन्दा बेस्ट, विषयवस्तुमा दक्षता। शिक्षकले आफूले विषयवस्तु के हो प्रवचन गर्न अथवा व्याख्या गर्नै नसकेपछि त यो विधि त त्यसै फेल हो नि। तलका मध्ये कुन वैधताको प्रकार होइन? वैधताको प्रकार कुन होइन? विश्वसनीयता र वैधता कुन होइन? विषयगत, रचनात्मक वैधता, विषयगत वैधता, समवर्ती वैधता, परीक्षण र पुनः परीक्षण। ल, परीक्षण र पुनः परीक्षण होइन। फेरि हेर्नु होला मायाजी, यो त चारवटा मध्ये यो परीक्षण र पुनः परीक्षण त कसको भन्दाखेरि विश्वसनीयताको, विश्वसनीयताको हो नि त यो त। यिनी तिनवटा हुन्। यो चाहिँ विश्वसनीयताको प्रकार हो, हामीलाई वैधताको सोधेको छ। समकक्षताको प्रारूप, सक्षमताको प्रारूप 2072 कहिले पारित भयो? शिक्षक सक्षमताहरू 8वटा विषयवासी सन्निकासु, यो कहिले जारी भएको? ल, धेरै साथीहरूले यो त कण्ठै भएको भयो होइन। ताराजी एकचोटि हेर्नु होला, कहिले भन्दाखेरि 72 सालको चैत 3 गते शिक्षक सक्षमता प्रारूप 2072 72 चैत 3 मा पारित भएको हो। हो कि होइन प्रवीणजी? हो, ढुक्कै हो भन्न पर्यो, फेरिबाट सम्झिनु होला। संविधानमा उल्लेख भए अनुसार दलित विद्यार्थीहरूलाई कस्तो शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क गरिनेछ? छात्रवृत्ति सहित निशुल्क गरिने उच्च शिक्षामा कि प्राविधिक शिक्षामा कि मेडिकल शिक्षामा कि प्राथमिकदेखि उच्च शिक्षासम्म? उच्च शिक्षामा फिक्स हो प्रवीणजी? ल सुदीपजी, ल धेरै साथीहरूले उच्च शिक्षा क भन्नुभयो। उच्च शिक्षामा निशुल्क, छात्रवृत्ति सहित निशुल्क। दलितको हकमा हेर्न पर्ने भयो, ताल बिग्रो नि यसले त। के भनेछ? रमिनाजी ठिक छ, रिवाजी ठिक छ, वीरेन्द्रजी ठिक छ, धेरै साथीहरूको ठिक छ। कतिपय साथीहरूको उच्च शिक्षा नभएर प्राथमिकदेखि उच्च शिक्षा, उच्च शिक्षा त उच्चै हो, तर अगाडि पनि के भनेको छ भने दलित विद्यार्थीहरूका लागि छात्रवृत्ति सहित प्राथमिकदेखि उच्च शिक्षासम्म निशुल्क गरिनेछ भनेर दलितको हकमा यो व्यवस्था उल्लेख गरेको छ। समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो नेपालको संविधानको कुन मौलिक हकमा छ? ल हेर्नुहोस्, समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव नगर्ने। एउटै काम छ भने एउटै काममा चाहिँ होइन, तिर्न त अहिले पनि तिरिन्छ, संविधानमा उल्लेख छ, पूर्ण रूपमा संविधान कार्यान्वयन नै भएको छैन। 2072मा संविधान जारी भएर 3 वर्षभित्र कानुन बनाउनु पर्ने भन्ने संविधानमै लेखेको छ धारा 47मा, तर अब शिक्षा ऐन अहिलेसम्म जारी नभएर आन्दोलन गर्नु परेको छ। के भयो? सामाजिक सुरक्षा कि सामाजिक न्याय कि श्रम कि समानता? अब यसो लोजिक लाउनु भयो भने पनि लैङ्गिक आधारमा महिला र पुरुष कामका आधारमा पारिश्रमिक र सामाजिक सुरक्षामा भेदभाव नगर्ने, कसैलाई पनि बराबर भेदभाव गर्ने नगर्ने भनेपछि त हामी सिधै कता जानु पर्यो? समानता हुन पर्यो। बराबर ज्याला दिन पर्यो भनेपछि त समान हुन पर्यो, ज्याला समान हुन पर्यो भनेकै समानतामा जान्छ भनेर सम्झिनु पर्यो। शिक्षा नियमावली 2059 संशोधन सहित भनेरै सोध्छ प्रश्न सोद्धा पनि शिक्षकले असाधारण बिदा लिन कति वर्ष स्थायी सेवा अवधि पुगेको हुनुपर्छ? असाधारण बिदा कति लिन पाइन्छ? एक पटकमा एक वर्षमा नबढी नोकरीको तमाम अवधिभर कति? 3 वर्ष लिन पाइन्छ यो असाधारण बिदा। यो चाहिँ स्थायी सेवा गरेको 5 वर्ष, स्थायी सेवा पुगेको 5 वर्षपछि बल्ल लिन पाइन्छ। 5 वर्षपछि बल्ल यो असाधारण बिदा लिन पाइन्छ। ल, तपाईँको सबैभन्दा थोरै पढेर एउटा प्रश्न अनिवार्य मिल्ने भनेकै यो स्थानीय सरकार सञ्चालन ऐन। के होला? वडा समितिको शिक्षा सम्बन्धी अधिकारमा तलका मध्ये कुन पर्दैन? वडा समितिको शिक्षा सम्बन्धी अधिकार, बाल उद्यानको व्यवस्था गर्ने, वडालाई बालमैत्री बनाउने, वडाभित्र खेलकुद पूर्वाधार विकास गर्ने, वडाभित्र आधारभूत तहको परीक्षा सञ्चालन गर्नु, अनुगमन र व्यवस्थापन गर्ने। ल, सबैभन्दा थोरै पढेर एउटा प्रश्न ड्याङ्गै मिलाउने, दायाँ बायाँ खासै नमुन्ने भनेपछि त यो वडाकै हो, यो पनि हो, यो पनि हो, कुन पर्दैन भनेछ। आधारभूत तहको परीक्षा सञ्चालन गर्ने यो काम स्थानीय तहको, गाउँपालिका नगरपालिकाको, वडाको होइन, होइन। शिक्षा नियमावली अनुसार असाधारण वा अध्ययन बिदा भुक्तान भएको कति दिनभित्र विद्यालयमा हाजिर नहुने सामुदायिक विद्यालयको शिक्षकलाई सेवाबाट अवकाश दिने व्यवस्था छ? त्यो बिदा ल्याएर सकियो, अध्ययन बिदा अथवा असाधारण बिदा, तर विद्यालयमा हाजिर भएन भने पनि कति दिनभित्र अवकाश दिने? कति दिन होला? 45 दिन, 15 दिन, ख भन्नुभयो। यसो तपाईँले नपढेको भए पनि हैन अलिकति अनुमान लाउनु भयो भने ठ्याक्कै मिल्छ। अलिकति लोजिक लाउनु भयो भने, थोरै मात्र लोजिक लाउनु भयो भने यसमा मिलिहाल्छ। अब के भनेको छ भने पहिला जागिर खायो, बिदा चाहिँ आज सकियो मानौँ होइन, अब आज बिदा सकियो, बिदा सकिएपछि त तुरुन्तै आउनु पर्ने हो, त्यही पनि आइहाल्छ कि भनेर कुरिन्छ। कति दिन कुर्ने हो? हामी नियुक्ति बुझेपछि 15 दिनभित्र स्कुलमा जानुपर्ने भन्छ, तर वैकल्पिकलाई उम्मेदवार दिनलाई 30 दिनभित्र कुर्नुपर्ने भन्छ। अब यत्रो बिदामा गएको टिचर मेरो बिदा यतिखेरसम्म हो भनेपछि त त्यो त आउन पर्यो नि त। जागिर खाएको मान्छे त जागिर त छोड्दैन, नयाँ नियुक्ति बुझ्ने बरु 30 दिनसम्म कहीँ कतै होला, के होला, व्यस्त होला भन्ने। यो त 15 दिनभित्र आएन भने सेवाबाट सिधै अवकाश, ल तपाईँ चाहिँ उतै बस्नुहोस्, तपाईँ अब चाहिँ नि बिदा सकिएपछि पनि आउनु भएन भनेपछि तपाईँ उतै बस्नुहोस्, भयो भो भनिदिन्छ। कुन भ्यूमा हेडर र फुटर देखिन्छ? नर्मल भ्यू कि पेज लेआउट भ्यू कि प्रिन्ट लेआउट भ्यू कि ड्राफ्ट भ्यू? हेडर र फुटर माथिको र तलको चाहिँ कुन भ्यूबाट कताबाट हेरियो भने हामीले हेडर र फुटर देखिन्छ? Normal view, page layout view अनि प्रिन्ट लेआउट भ्यू अनि ड्राफ्ट भ्यू। तपाईँको प्रिन्ट प्रिभ्यू भन्छ हैन, प्रिन्ट गर्न थाल्यो भने देखिन्छ print preview, print layout view. तपाईँले चाहिँ चेक गर्न पर्यो भने देखिन्छ कि देखिन्न भनेर प्रिन्टतिर। पावरमा एप्लाई डिजाइन टेम्प्लेटले के गर्दछ? पावरमा एप्लाई डिजाइनले के गर्ने हो? साइटको कनेक्ट चेन्ज गर्छ कि साइटको फङ्सनालिटी थप गर्ने काम गर्छ कि विषयवस्तु परिवर्तन नगरी साइटको लग परिवर्तन गर्छ कि अल अफ the above? स्लाइडको लग परिवर्तन गर्दछ। ल, धेरै साथीहरूले यो मिलाउनु भएको छ। एमएस वर्डमा F12 की तलका मध्ये के ओपन गर्न परेको हुन्छ? F12 हामीले एमएस वर्डमा गएर F12 माथिपट्टि बटनमा हुन्छ। ओपन डायलग बक्स हो कि सेभ डायलग बक्स हो कि क्लोज डायलग बक्स हो कि save as dialog box? F12 की के ओपन गर्न? F12 ले के गर्दो रहेछ? सेभ एज डायलग बक्स गर्दो रहेछ। ल, यो एकदमै लेटेस्ट प्रश्न, तपाईँको समसामयिक प्रश्न पनि हो। संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा हस्ताक्षर कहिले भयो? यो मिलाउनु पर्छ। तपाईँले एक दिनले यो लेटेस्ट सुन्नुभए पनि होला, एकदम लेटेस्ट हो समसामयिक प्रश्न, परीक्षामा सोध्न सक्ने अत्यन्त महत्त्वपूर्ण, किनभने यो एकदमै महत्त्वपूर्ण अन्तर्राष्ट्रिय स्तरको विषयवस्तु पनि हो। यो होला भन्नुभयो। 25 को अप्रेल, फेब्रुअरी, जनवरी, अप्रेल 29, 30। ल सम्झिनु होला। अब संयुक्त राज्य अमेरिका र युक्रेन बीचको चाहिँ खनिज सम्झौता कहिले भयो भन्दा अप्रेलको 30मा, 2025 अप्रेल 30मा, 25 को अप्रेल 30। अदुवाका लागि प्रसिद्ध जिल्ला कुन हो? बागलुङ, पाल्पा, गुल्मी, स्याङ्जा। यहाँका मध्ये यी मध्ये अदुवाका लागि प्रसिद्ध जिल्ला बागलुङतिर पाइन्छ कि पाल्पा पाइन्छ कि स्याङ्जा पाइन्छ कि गुल्मीमा पाइन्छ? पाल्पा, गुल्मी, स्याङ्जा, बागलुङ।
होइन, सल्यान त त्यो छुट्टै भयो। यहाँ मध्ये यिनी मध्ये अदुवाका लागि प्रसिद्ध जिल्ला पाल्पा हो। घरुवा, ढाका, अदुवा,